यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम हुनुहुन्छ। राजेन्द्र गौतमजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, धन्यवाद।
तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री बनिसकेपछि तपाईँहरूले पहिलोपटक केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ र केन्द्रीय समितिको बैठकमा के के एजेन्डा छन् मलाई बताउनुहोस्।
आज तपाईँले भने झैँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि पार्टीको पहिलो पटक केन्द्रीय कमिटीको बैठक आज 21 र भोलि 22 गते दुई दिनसम्म चल्ने गरी आह्वान भएको छ र आजको बैठकमा मूलत अध्यक्षज्यूबाट, सम्माननीय प्रधानमन्त्री तथा पार्टीका अध्यक्षज्यूबाट आजको समसामयिक विषय विकसित नेपाली राजनीतिका सन्दर्भमा त्यसका बहुआयामिक पक्षमा खास गरिकन अहिले विकसित राजनीतिक घटनाक्रम, सरकार गठन, सरकारले गरेका काम र गर्नुपर्ने कामहरू, त्यसपछि देशको हाम्रो पार्टीको सङ्गठनात्मक अवस्था, पार्टीको केन्द्रीय सङ्गठन विभागले गरेको राष्ट्रिय कार्यशालाबाट निकालेका निष्कर्षहरू र त्यसले सञ्चालन गर्ने 3 महिने सङ्गठन सम्बन्धी अभियान जस्ता महत्त्वपूर्ण आन्तरिक जीवनसँग महत्त्वपूर्ण विषयलाई केन्द्रित भएर पार्टी अध्यक्षको तर्फबाट एउटा राजनीतिक प्रतिवेदन बैठकमा प्रस्तुत हुनेछ र बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि केन्द्रीय कमिटीका सबै सदस्यहरूले तोकिएको समयमा आफ्नो विचार प्रस्तुत गर्ने चाहिँ समय उपलब्ध गराइनेछ र आजदेखि प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा केन्द्रीय कमिटीका सबै सदस्यहरूले आफ्नो राय प्रस्तुत गर्नेछन् र हामी यसरी केन्द्रीय कमिटीको बैठकलाई अगाडि बढाउँछौँ।
राजनीतिक प्रतिवेदनमा के के छ? पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले तयार पार्नु भएको प्रतिवेदनका विशेषताको बारेमा बताउनुहोस् त।
अब प्रस्तुत हुने राजनीतिक प्रतिवेदन मूलत अहिलेको नेपालको विकसित राजनीतिक घटनाक्रम र त्यसमा नेकपा एमाले लिनुपर्ने अडानहरूका विषयमा गहिरो अध्ययन गरिएको छ र त्यसको सँगसँगै यो अहिलेको गठबन्धन सरकार सञ्चालन भएको झन्डै 6 महिनाका यसका केही उपलब्धि, यसको सकारात्मक दिशा र सरकारको प्रभावकारिताका निम्ति सरकारले गर्नुपर्ने कामहरूको बारेमा दोस्रो कुरा गरिएको छ र तेस्रो कुरा चाहिँ हाम्रो पार्टीको आन्तरिक सङ्गठनात्मक जीवनलाई प्रभावकारी र सशक्त बनाउनका निम्ति सञ्चालन हुने 3 महिने अभियानको त्यसको एउटा खाका, त्यसको एउटा दृष्टिकोण त्यहाँ प्रस्तुत गरिएको छ र यसरी आगामी दिनमा हामीले के के विषयमा कस्ता कस्ता अडानहरू लिनुपर्छ भन्ने विषयमा पहिले त केन्द्रीय कमिटीका सदस्यहरूको राय समेत लिएर त्यसपछि यसलाई समृद्ध बनाउने काममा चाहिँ हाम्रो विशेष ध्यान दिनेछ।
अब कङ्ग्रेससँग तपाईँले गठबन्धन गर्नुभएको छ, सहकार्य गर्नुभएको छ, नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण चाहिँ राजनीतिक प्रतिवेदनमा के छ त?
हजुर, होइन, नेपाली कङ्ग्रेस पार्टीसँग हाम्रो बडा सुस्पष्ट दृष्टिकोण के छ भने नेपाली कङ्ग्रेस नेपाली राजनीतिमा नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईटा प्रतिस्पर्धी राजनीतिक दलहरू हुन् र प्रतिस्पर्धी राजनीतिक दलहरू भएको हुनाले एकातिर राजनीतिक रूपमा उहाँहरूसँग हाम्रो प्रतिस्पर्धा छ र अर्कोतिर राष्ट्रिय सङ्कटमा जुन खालका जटिलताहरू आइरहे, मुलुकमा अराजकता अस्थिरता देखा पर्यो, मुलुकको अर्थतन्त्रले अर्थतन्त्र चाहिँ एउटा ओह्रालो लाग्यो र मुलुकमा जुन खालको अव्यवस्था सिर्जना भयो, त्यति बेला दुईटा मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा बसेर सत्ता चाहिँ समीकरण गर्ने र सत्तामा सहकार्य र एकता, राजनीतिमा प्रतिस्पर्धा र प्रतिद्वन्द्विताको नीतिद्वारा चाहिँ हामी अगाडि जाने भन्ने नेकपा एमालेको सुस्पष्ट नीति छ। यसमा कुनै पनि हामी कहाँ अन्यल छैन भन्ने कुरा नै हो ऋषिजी।
होइन, गठबन्धनलाई बलियो बनाउने कि गठबन्धनबाट तपाईँहरू बाहिरिने कि अथवा यो सरकारलाई तपाईँले जसरी सात बुँदे सम्झौता गर्नुभएको छ नि काङ्ग्रेससँग त्यसलाई कार्यान्वयन गर्ने के हो रणनीति पार्टीको?
हजुर, होइन, त्यो त यो गठबन्धन सरकारलाई प्रभावकारी बनाउने, यो सरकारको विकल्पमा अर्को कुनै पनि सरकारको परिकल्पना गर्न सकिन्न। हामीले सात बुँदे सहमतिको आधारमा यो सरकार गठन गरेका हौँ र दुईटा दलका नेताहरूको नेतृत्वमा सरकार सञ्चालन हुने, यो सरकारले मूलत मुलुकको अस्थिरता र अराजकतालाई रोक्ने, यो सरकारले संविधानको 10 वर्ष पुनरावलोकन गर्ने जो काम हो त्यसलाई पनि यसकै नेतृत्वमा गर्ने र यो सरकारले मुलुकको बिग्रँदो अर्थव्यवस्थालाई लयमा फर्काउने भन्ने यति विहङ्गम, यति गम्भीर राष्ट्रिय चासोका र राष्ट्रलाई प्रभावित गर्ने मुद्दाहरूमा केन्द्रित भएर बनेको सरकार भएको हुनाले सरकारको निरन्तरता, सरकारको चाहिँ सफलता नै अहिलेको हाम्रो मुख्य काम हो। त्यसो भएको हुनाले यसको विकल्पमा अन्यथा कुरा सोच्न सकिन्न।
त्यसमा यो सरकार मिसन 84सम्म जान्छ, यसमा तलमाथि हुँदैन।
होइन, एकदम नै निरन्तर जान्छ र जति बेलासम्म नेकपा एमाले यसको नेतृत्व गर्ने हो त्यो टाइम फ्रेमभित्र हामी नेतृत्व गर्छौँ। तर त्यसपछि जसलाई नेतृत्व नेपाली कङ्ग्रेसका सभापतिलाई नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुरा हो, त्यसमा नेकपा एमाले पूर्ण प्रतिबद्ध छ र नेकपा एमाले यसमा आफ्नो प्रतिबद्धता जनाइरहेको छ। यसमा यी पट छैन, यो सरकार 84सम्म निरन्तर जान्छ यही मोडालिटीमा।
अनि विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काउने, जिम्मेवारी दिने भन्ने बारेमा छलफलको एजेन्डा हुनसक्छ केन्द्रीय समितिको बैठकको?
पहिलो कुरा त यो विषय निकै लामो समयदेखि छलफल भइरहेछ मिडियामा, पार्टीमा होइन। यो विषय मिडियामा व्यापक छलफल भइरहेछ। यसले पार्टीमा छलफलको चाहिँ एजेन्डा बनिसकेको अवस्था छैन र अहिले केन्द्रीय समितिको बैठकमा पनि यो कुनै छलफलको एजेन्डा हुने छैन। वास्तवमा म तपाईँलाई विनम्रतापूर्वक तपाईँको रेडियो मात्र के भन्न चाहन्छु भने उहाँ राजनीतिमा आउने हो कि होइन भन्ने विषयको अन्तिम अथोरिटी उहाँ नै हो। उहाँले नै आफ्नो चाहिँ ओपिनियन सार्वजनिक नगरेसम्म चाहिँ यसको विषयको छिनोफानो हुँदैन। त्यसैले यो विषयमा कुनै इन्ट्री हुँदैन है, यो कुनै एजेन्डाको विषय
तर अस्ति प्रधानमन्त्रीले गएर भेट्नुभयो नि त विद्यादेवी भण्डारीलाई, घरमै पुगेर भेट्नुभयो, करिब 2 घन्टा वार्ता गर्नुभयो।
होइन। प्रधानमन्त्रीले, देशको सम्माननीय प्रधानमन्त्रीले वर्तमान राष्ट्रपतिलाई भेट्ने कुरा, पूर्व राष्ट्रपतिहरूसँग भेट्ने कुरा, परामर्श गर्ने कुरा, सहयोग लिने कुरा, सुझाव लिने कुरा भनेको चाहिँ एउटा निरन्तर एउटा प्रक्रियाको कुरा हो। अब जहाँसम्म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्दर्भ छ भन्दा त उहाँको त यही स्कुलिङबाट हुर्किएको, यही लामो एउटा आन्दोलनबाट आएको भएको हुनाले उहाँका पनि सरकार सञ्चालनमा या चाहिँ यो मुलुकको रूपान्तरण परिवर्तनका निम्ति उहाँका आफ्ना सुझावहरू के छन्, उहाँका चाहिँ भनाइहरू के छन् भनेर देशको प्रधानमन्त्रीले बुझ्ने कुरा त यो सामान्य कुरा हो नि। यो त यसलाई सामान्य प्रक्रियाको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसमा उहाँ सक्रिय राजनीतिमा आउनुहुन्न एमालेको।
अहिले उहाँ सक्रिय राजनीतिमा आउने उहाँले नै आफ्नो निर्णय बनाइसक्नु भएको छैन, धारणा बनाइसक्नु भएको छैन। उहाँले धारणा बनाइसकेपछि मात्रै पार्टीले त्यस सम्बन्धी धारणा बनाउने हुनाले अहिले उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ भनेर ठोकुवा गर्ने स्थिति छैन।
अब भीमराव लगायत तपाईँहरूले 3 जनालाई पार्टीबाटै निकाल्नु भन्नु, 2 जनालाई निर्माण गर्नुभएको छ 6 महिनाको लागि। यसबारेमा पनि छलफल होला नि त।
हजुर,
भीमरावले भन्नुभएको छ एमाले पार्टीमाथि गम्भीर आरोप लगाउनु भएको छ होइन, ठुला दलले देश रित्याउन थाले, देश बनाउन सकेन एमाले, एमाले अब यो देशको छ नि कमजोर शक्ति बन्छ मैले पार्टी छोडिसकेपछि भनेर उहाँले तर्क दिन थाल्नु भएको छ। एमाले माथि उहाँ खनिनु भएको छ, आक्रामक रूपमा आउनु भएको छ। केपी शर्मा ओलीलाई उहाँले धेरै आरोपहरू लगाउनु भयो, यसबारेमा छलफल हुन्छ?
अब यो कुनै छलफलको एजेन्डै भएन यो, किनभने भीम रावलजी 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदको प्रत्याशी भएपछि उहाँ पराजित हुन पुग्नुभयो र पराजित भएपछि पार्टी विधान अनुसार, हाम्रो विधि प्रक्रिया अभ्यास अनुसार पदाधिकारीमा कोही पनि व्यक्ति पराजित भयो भने उसको सङ्गठित हुने ठाउँ केन्द्रीय सल्लाहकार हुन्छ। उहाँले त्यो सल्लाहकार पदको पनि कुनै शपथ ग्रहण गर्नु भएन, जिम्मेवारी लिनु भएन। उहाँकै अनुसार उहाँले पार्टी सदस्यता पनि मैले नवीकरण गरेको छुइनँ भन्दाखेरि त झन्डै 3 साल 4 सालदेखि उहाँ चाहिँ पार्टीको प्रक्रियामा, नियमित प्रक्रियामै हुनुहुन्न। त्यसो भएको हुनाले उहाँले आफ्नो ठाउँबाट त्यो कुराहरू भन्नु, आक्रोश आवेशमा आएर त्यो कुराहरू व्यक्त गर्नु आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ त्यो विषयमा उहाँले जे जे मुद्दा पार्टी र पार्टी नेतृत्वलाई तेर्स्याउनु भएको छ, प्रचण्डले अगाडि सारेका 19 बुँदाभन्दा उहाँका बुँदामा पनि कुनै त्यति धेरै भिन्नता देखिँदैन। त्यसो हुनाले हाम्रो त आग्रह उहाँलाई के हो भने यस्तो आवेशपूर्ण, आक्रोशपूर्ण, प्रतिशोधपूर्ण अभिव्यक्ति दिनुभन्दा आफूले 10औं राष्ट्रिय महाधिवेशनदेखि यता आएर गरेका कामहरूको आत्मसमीक्षा गरेर धैर्य धारण गरेर पार्टीले गरेका कारबाहीहरूको बारेमा आत्मआलोचना गरेर आफूलाई सच्याएर अगाडि बढ्ने ध्येयबाट ऊ अभिप्रेरित भएर हिँड्नुपर्नेमा उहाँ अहिले जुन चाल ढाल, जुन शक्तिका साथ आफूलाई प्रस्तुत गर्ने कोसिस गरिरहनु भएको छ, जस्ता जस्ता एजेन्डाहरू उहाँले उठाइरहनु भएको छ र जसरी पार्टी र पार्टीको नेतृत्वमाथि उहाँले जुन खालका आक्षेप र आरोप लगाइरहनु भएको छ, उहाँ त पार्टीबाट भागिरहेको देखिरहेको छौँ त हामीले।
तर तपाईँहरूले त लखेट्न थाल्नुभयो नि त।
होइन, अब
हिजो उहाँलाई विराटनगरबाट लखट दिनुभयो पार्टीका कार्यकर्ताले, उहाँको कार्यक्रमै स्थगन गरिदिए।
होइन, हामीले किन लखेट्नु विराटनगरबाट? किन विराटनगरमा उहाँलाई कसले स्वागत गरे तपाईँले देख्नु भएन?
राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गर्न सक्छ उहाँलाई, नेपाल कम्युनिस्ट पार्टी एसके माधवकुमार नेपालको कार्यकर्ताले, दुर्गा प्रसादको कार्यकर्ताले स्वागत गरे।
विराटनगरका उहाँका त्यसो न होइन, अब उहाँ कहाँ भरोसा गरेर के गतिविधि गर्दै हुनुहुन्छ, स्वागत त उनीहरूले नै गर्छन् नि त। त्यसो भए यसमा धेरै टिप्पणी नगरौँ। अब राहुलजी हिजो इतिहासमा नेकपा एमालेको एउटा बोनाफाइड पढे लेखेको एउटा एकाडेमिक सङ्घर्षशील योद्धा हो। जुन बेलासम्म उहाँले पार्टीको झन्डालाई निरन्तर उठाउनुभयो त्यो बेलासम्म पार्टीले उहाँलाई रेड सेल्युटै गरेको छ। र जुन बेलादेखि उहाँले चाहिँ के अरे पार्टीमा असहमति राखेर पार्टी र पार्टी नेतृत्वलाई चुनौती दिएर दिएको जिम्मेवारी पुरा नगरेर पार्टी सदस्यता पनि नवीकरण नगरेर आफ्नो यात्रा अगाडि बढाउनु भयो, त्यो विषय अर्कै विषय हो।
है, धेरै विषयवस्तु छन्, जस्तो अब तपाईँहरूमाथि गम्भीर आरोप त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लगाएको छ। हिजोको केन्द्रीय समितिको बैठकमा प्रतिशोधकै आधारमा सरकारले सहकारी अध्यादेश ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब कमजोर बनाउने, रवि लामिछानेलाई फसाउने रणनीतिमा सरकार छ भनेर हिजो स्पष्ट रूपमा उनीहरूले भनेका छन्।
हजुर हजुर,
यो अध्यादेशको उनीहरूले विरोध गरेका छन्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नु त स्वाभाविक हो नि, किनभने उहाँले जसलाई मूल मियो मानेर, जसलाई मूल शक्ति मानेर, जसलाई मूल चाहिँ नेतृत्व मानेर उहाँहरू अगाडि बढ्नुभयो, तर उहाँको जीवन उहाँ चाहिँ के अरे भन्नुहोस् हेर्दाखेरि विवादित, बहुत विवादित, यति भनौँ कि एउटा प्रतिनिधि सभाको सार्वभौम संसदको प्रतिनिधि सभाले छानेको छानबिन समितिको दायरामा परेर उहाँ कारबाहीको अनुसन्धानमा, अभियोजनमा, न्यायिक प्रक्रियामा हुनुहुन्छ त भन्दाखेरि उहाँले भन्नु चाहिँ के पर्थ्यो भने चाँडै न्यायिक प्रक्रिया पुरा गरेर उहाँहरू बाहिर आउनुहुनेछ भनेर भन्नुपर्नेमा त्यो आक्षेप पनि नेकपा एमालेलाई, यसको नेतृत्वलाई, सरकारलाई लगाएर यो चाहिँ उहाँले न्याय निरूपणको प्रक्रियामा जुन खालका अनुसन्धानहरू भइरहेका छन्, न्यायिक प्रक्रियामा भएको विषयलाई यो ढङ्गले उछाल्नुको औचित्य चाहिँ मैले देखिरहेको छैन। यो शक्ति पृथकीकरण
होइन, उनीहरूको भनाइ छ, केन्द्रीय समितिको निर्णय छ क्या। तपाईँहरूले ल्याएको छ नि अध्यादेशको बारेमा स्पष्ट रूपमा भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले यो षड्यन्त्रमूलक छ, यो पार्टी सभापतिलाई फसाउनको लागि, फेरि पनि थुन्नको लागि।
हजुर होइन होइन, यो त तपाईँलाई म ऋषिजी तपाईँलाई
उनीहरूले प्रमाण पनि दिएका छन्, उनीहरूले भनेका छन् यसका पछाडिका रहस्यहरू धेरै छन्। जसरी यो अध्यादेश आयो अहिले ल्याउनु पर्ने आवश्यकता थिएन। यो अध्यादेश भनेको सहकारी पीडितलाई न्याय दिन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई फसाउनको लागि ल्याइएको
यो अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा पनि तर्सन्छ अरे भने जस्तै हो यो कि। अब अध्यादेश त ल्याएको छ, सहकारी सम्बन्धी अध्यादेश लिएर आएको छ भने अध्यादेश त एक महिनाभित्र पार्लियामेन्टमा आउँछ नि त। पार्लियामेन्टमा आएपछि उहाँहरूका अभिव्यक्तिहरूले उहाँले राख्न पाउनुहुन्छ, त्यसका बारेमा आफ्नो ओपिनियन चाहिँ पार्लियामेन्टमा छलफल हुन्छ। त्यसो हुनाले अध्यादेश ल्याएकै भरमा यसलाई चाहिँ नियमन गर्ने हिसाबले सहकारीमा भएका व्यतिथि अनियमिततालाई एउटा नियमन गर्ने हिसाबले आएको अध्यादेशलाई मेरै नेतालाई फसाउन ल्यायो या मेरै पार्टीलाई फसाउन ल्यायो भन्ने हिसाबले यसको तर्क गर्नुको कुनै मैले अर्थ देख्दिनँ, औचित्य पनि छैन। त्यो पार्लियामेन्टमा आउँछ, अहिले अध्यादेशको रूपमा आए पनि त्यो पार्लियामेन्टमा आउँछ। पार्लियामेन्टमा उहाँले छलफल गरेर आफ्ना ओपिनियनहरू के हुन् या सहकारीभित्र भएको अपचलनलाई, त्यसको अव्यवस्थालाई कसरी उहाँले नियन्त्रण गर्न खोजिरहनु भएको छ, त्यो कुरा त उहाँहरूले पार्लियामेन्टमा राख्न पाउनुहुन्छ नि त, राख्नु होला नि त, हामी हेरौँ न, वेट एन्ड सी।
होइन। तपाईँले यस्तो अध्यादेश किन ल्याउनु भयो त? एउटा पार्टीलाई सिद्ध्याउने गरी, आफ्ना पार्टीका नेता र कार्यकर्तालाई बचाउने गरी।
होइन, एउटा पार्टीलाई सिद्ध्याउन भनेर होइन, यो सहकारीभित्र भएको अनियमितता, सहकारीको पैसाको अपचलन, दुरुपयोगलाई राज्यको तर्फबाट त्यसलाई नियन्त्रण गर्ने र नियमन गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति आइसक्यो। तपाईँले लाखौँ लाख चाहिँ जनताको सम्पत्तिको दुरुपयोग भइरहेछ, तपाईँले मान्छे कति रोएर हिँडिरहेछन्, त्यसको चाहिँ छानबिन गर्न, त्यसलाई एउटा अनुसन्धानको दायरा गर्नमा ल्याउन, त्यसलाई नियमन गर्नका निम्ति ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति आएर ल्याएको हो।
होइन, तर पनि जनताको लागि काम गर्नुपर्ने पार्टीले, एमाले र काङ्ग्रेसका नेताहरूले अध्यादेश ल्याएर कुनै पनि पार्टीलाई सिद्ध्याउने, कुनै पनि नेताहरूलाई थुन्ने, आफ्नो नेताहरूलाई बचाउने, तपाईँकै पार्टीका नेताहरू सहकारी ठगी प्रकरणमा नाम मुछिएको छ, ऋषिकेश पोखरेललाई तपाईँहरू केही गर्नुहुन्न, उहाँलाई बचाइरहनु भएको छ, उहाँको श्रीमतीलाई पक्रनुहुन्न, पक्राउ पुर्जी जारी भइसकेको छ, उहाँको पिए नै अब घुस लेनदेनमा परिसके, भ्रष्टाचारमा परिसके, तपाईँहरू के गर्नुहुन्छ क्या? जनताका धेरै प्रश्नको उत्तरै नदिने क्या तपाईँहरू भाग्ने?
होइन, उहाँ पनि त अब तपाईँले अनुसन्धानको दायरामा परिसकेको कुरा त देख्नु भएन। श्रीमतीलाई पक्राउ पुर्जी पर्यो, अनुसन्धानको दायरामा जानुभयो। स्वकीय सचिवलाई चाहिँ के अरे पक्राउ पुर्जी जारी भयो, अनुसन्धानको दायरामा जानुभयो। त अनुसन्धानको दायरामा न्यायिक प्रक्रियामा हुने कुराको बारेमा हामीले धेरै किन टिप्पणी गर्ने? हामीले त्यसमा टिप्पणी गर्न जरुरी भएन।
होइन, धेरैको भनाइ छ नि त, अहिलेको अवस्थामा यस्तो काम नगरेको भए हुन्छ।
त्यो न्यायिक प्रक्रियाको या छानबिनको प्रक्रियामा अनुसन्धानको तहमा गइसकेको छ, अनुसन्धानको प्रक्रियाले निरूपण हुन दिनु पर्यो भन्ने मात्रै हाम्रो कुरा हो।
होइन, तपाईँहरूले धेरै जनताको काम गर्नुपर्छ, जनताप्रति उत्तरदायित्व हुनुपर्छ, होइन, जनतालाई साथ लिएर जानुपर्छ। प्रधानमन्त्रीले फेरि पनि हिजो सचिवहरूसँग अन्तर्क्रिया गर्दाखेरि, सचिवहरूसँग छलफल गर्दाखेरि कर्मचारीले सरकारलाई साथ दिएन, कर्मचारीप्रति प्रधानमन्त्रीको असन्तुष्टि पनि त आयो नि त फेरि।
स्वाभाविक होस् कि आफ्नो उहाँ प्रधानमन्त्रीको हैसियतले महातत्मा काम गरिरहेका मन्त्रीहरू र सरकारका सचिवहरूले कसरी काम गरिरहेका छन्, मूलत देशको प्रशासनिक संरचना के छ, त्यसले डेलिभरी किन दिन सकिरहेका छन्, के अडचनहरू छन्, कानुनी रूपमा के बाधाहरू छन्, तपाईँलाई निर्णय प्रक्रियामा पुग्नका निम्ति के कठिनाई छन्, त्यसको बारेमा सचिवहरूसँग उहाँले आफ्नो कुरा बुझ्नु, त्यसमा छलफल गर्नु, त्यसलाई चाहिँ हामीले अन्यथाको रूपमा लिनु भएन। त्यो हिसाबले चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। त्यसैले अब त्यसलाई चाहिँ रिभ्यू गर्ने, आफ्नो कामहरूको रिभ्यू गर्ने, त्यहाँ कमी कमजोरी भए त्यसलाई सच्याउने, कानुनी रूपमा कुनै चाहिँ अब्स्टकल छन् भने त्यो कानुनी रूपमा भएका अब्स्टकलहरूलाई त्यसलाई हटाउने र काम गर्ने कुरामा जानुहोस्। र कामहरू भएका छैनन्, हामीले जुन खालको डेलिभरी दिनुपर्ने हो, जुन खालको सुशासनको काम गर्नु भएको छैन, तपाईँहरूको काम चाहिँ हाम्रो अपेक्षा अनुसार काम भइरहेको छैन, हाम्रो स्पिड अनुसार काम भएका छैनन् भनेर त्यसको मूल्याङ्कन हुने, त्यसमा छलफल गर्ने त यो स्वाभाविक कुरा हो नि त।
त्यसमा जान जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि सरकारले धेरै काम गर्न सकेन, होइन, जनताको मन जित्न सकेन, सरकार जनमुखी भएन नि फेरि। अब संविधान संशोधनमा पनि तपाईँको पार्टीभित्र छलफल होला नि होइन, केन्द्रीय समितिको बैठकमा?
होइन, त्यो एउटा छलफलको प्रक्रिया अगाडि बढ्छ। सरकारको के छ भन्दाखेरि सरकारले आफ्नो भूमिका दिने कुरामा अपेक्षित भूमिका दिएको छैन, तर सरकारले भूमिकै दिएन भनेर निष्कर्ष निकाल्ने परिस्थिति छैन। त्यसैले म के भन्छु भने जनअपेक्षा अनुरूप या सरकारकै अपेक्षा अनुरूप पनि अहिलेको हाम्रो देशको अर्थतन्त्रको अवस्था आदि इत्यादि जुन खालका चुनौतीहरू छन्, जुन खालका अराजकताहरू छन्, जुन खालका अस्थिरताहरू छन्, त्यसलाई चिरेर अगाडि जानुपर्ने सरकारले जे अपेक्षा राखेको हो, अपेक्षा अनुसारको परिणाम ल्याउने क्रममा सरकार लागेकै छ, पार्टी पनि लाग्छ। हामी यो विषयमा पनि आजदेखि सुरु हुने केन्द्रीय कमिटीको बैठकमा गम्भीरतापूर्वक हामीले सुशासनको मुद्दालाई, डेलिभरीको मुद्दालाई हामीले उठाउने विषयमा के के कुरामा प्रभावकारिता दिन जरुरी छ त्यो विषयमा हामी गम्भीरतापूर्वक त्यो कुराहरू राख्छौँ। त्यस हिसाबले हामी अगाडि बढ्छौँ। र तपाईँले भने जस्तो सरकारले अपेक्षा गरेको परिणाम उसले त्यो ब्यारोमिटर प्राप्त गर्न नसके पनि सरकार सकारात्मक दिशामा, पोजिटिभ दिशामा सरकार अगाडि बढेको छ भन्ने हामीलाई लाग्छ।
Thank you so much Rajendra Gautamji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद सर।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।